विधान महाधिवेशनको तयारी तीव्रसँगै नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्धको निर्णयको चर्चाले पनि तीव्रता पाइरहेको छ। जसरी विधान महाधिवेशनको तयारीका लागि केन्द्रीय नेताहरू प्रदेश केन्द्रित बनेका छन्, त्यसरी नै उनीहरूमाथि विद्यामाथि पार्टीले गरेको निषेधबारे प्रश्न तेर्सिरहेका हुन्। अध्यक्ष केपी शर्मा ओलीको एकलौटी निर्णयले भण्डारीलाई रोके पनि तल्लो तहका नेता कार्यकर्ता सन्तुष्ट छैनन्। त्यसले नै प्रदेश कमिटिमा यो विषयमा छलफल भइरहेको छ। ललितपुरको गोदावरी सनराइज हलमा भदौ 20 देखि 22 सम्म एमालेको विधान महाधिवेशन हुँदैछ, जसले एमालेको भावी राजनीतिक कार्यदिशा तय गर्नेछ। एमालेको पदाधिकारी पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटिबाट पारित भएका विधान संशोधनबारे प्रदेश कमिटिमा बहस भइरहेको हो। जिल्ला कमिटी र प्रदेश कमिटिका नेता कार्यकर्ताहरूलाई विधान संशोधनमा सहभागी भई सुझाव राख्न समेत भदौ 10 भित्रको समयसीमा दिइएको छ। बागमती र कोशी प्रदेशका प्रदेश कमिटी बैठक चलिरहेका छन्। कोशी प्रदेशको प्रदेश कमिटी बैठक बुधबार सकिएको छ। बैठकमा भण्डारीलाई रोक्ने निर्णयको चर्को विरोध देखिएको छ। बागमतीमा बहुमत सदस्यले विद्या पक्षमा खुलेको बताइए पनि सार्वजनिक रूपमा बोल्न नेताहरूले आनाकानी गरिरहेका छन्। कोशी र बागमतीमा विद्या पक्ष बलियो रहेको बताइन्छ, तर एमाले नेतृत्वले अपानी नै जारी गरेर विद्यालाई सक्रिय राजनीतिबाट रोक्ने निर्णय कार्यान्वयन गराउन उर्दी जारी गरेको छ।
जनदबाब र सृजनात्मक सुझाव र रचनात्मक आलोचना सहितको चेतबाट हाम्रा नेताहरूको चाहिँ एउटा फेरि नयाँ खालको चाहिँ चेत आउनेछ र निर्णय पुनर्विचार गर्नुहुनेछ। र अब निश्चित रूपमा जब कालो मध्याह्न अँध्यारो चकमन्न रातमा सिरसिरे बतासले घाँटी कुतकुत्याउँदै गर्दा हैन अरुणोदयको स्वागतमा जसरी चराहरूले गीत गुनगुनाउँछन् त्यो अवस्था अब सिर्जना हुँदैछ। केपी ओलीको उत्तराधिकारीको रूपमा हैन नेकपा एमालेको सिङ्गो एउटा सारथीको रूपमा विद्यादेवी भण्डारी परिवर्तनको सार्वभौम प्रवाह हो। यो सार्वभौम प्रवाहलाई कसैले रोकेर छेकेर
ओलीमाथि विद्याको मन्द मन्द आक्रमण। साउन 6 मा सकिएको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिबाट रोक लगाएको छ। साथै अध्यक्ष ओलीलाई भावी अध्यक्ष बनाउने गरी बैठकले 70 वर्ष उमेर हद र 2 कार्यकालको प्रावधान हटाएको छ। त्यसैगरी भण्डारीले मदन भण्डारी फाउन्डेसनलाई प्रमुख हतियार बनाएकी छन्। अनामनगरमा सम्पर्क कार्यालय नै खोलेर भण्डारीले गतिविधि तीव्र पारेकी हुन्। फाउन्डेसनले हिरक जयन्तीको समेत तयारी गरिरहेको छ। समितिमा विद्यालय आफ्नो दबदबा पुग्ने गरी समिति बनाएकी छिन्। बागमतीका पूर्व मुख्यमन्त्री डोरमणि पौडेलको संयोजकत्वमा 75 सदस्यीय मदन भण्डारी हिरक मूल व्यवस्थापन समिति बनेको छ। मदन भण्डारी फाउन्डेसन नै केपी ओलीको टाउको दुखाइ। एमाले अध्यक्ष ओलीले भने मदन भण्डारी फाउन्डेसनसँग नेकपा एमालेको कुनै साइनो नरहेको भन्ने चरणसम्म आफूलाई पुर्याएका छन्। फाउन्डेसन ठगी खाने भाँडो बनेको बताउन थालेका छन् ओलीले। जबकि ओलीले यसअघि आफूलाई कुनै पनि अप्ठ्यारो पर्दा भण्डारी फाउन्डेसनको सहारा लिने गरेका थिए। ओलीले यतिसम्म चलाकी खेल सुरु गरेका छन् कि मदन आश्रित स्मृति प्रतिष्ठान सक्रिय बनाउन लागि परेका छन्। यस कामका लागि ओलीले आफू निकटका नेता उपमहासचिव प्रदीप गेवालीलाई नेतृत्व सुम्पिएका छन्। विद्याका कदम रोक्न ओलीले यो कार्ड फाल्न खोजेको बुझाइ नेताहरूमा छ।
अहिले डाइरेक्टमा उहाँले मदन भण्डारी फाउन्डेसनलाई आलोचना त गर्नुभएको देखिन्न, तर फाउन्डेसन कसरी अगाडि बढ्छ, त्यसका केही पछिल्ला कार्य सम्पादनप्रति आशंका छ भन्ने कुरा उहाँले राखिसकेपछि घुमाउरो पाराले फाउन्डेसनप्रति उहाँको विमति देख्यो हुनाले उहाँले आफूले खाएकै थालमा थुक्ने काम गर्नुहुन्न भन्ने लाग्छ मलाई। किन मदन भण्डारी फाउन्डेसन हिजो ओलीलाई अप्ठ्यारो पर्दा अथवा पार्टीका जब जब पक्षधरहरूलाई अप्ठ्यारो पर्दा माधव बाबाले निषेध गर्दा उहाँहरूले त्यो फाउन्डेसन गठन त मदन भण्डारीकै फाउन्डेसन मार्फत देशभरि आफ्नो अभियानहरू चलाएर उहाँ राइज हुनुभएको सबैलाई थाहा भएकै कुरा हो, किन यो ओपन सेक्रेट विषय हो। त्यसैले यस्ता कुरामा कुन सन्दर्भमा कुन विषय केन्द्रित भएर बोल्नुपर्छ भन्ने कुरा नेतृत्वले पनि ख्याल गर्नुपर्छ।
यता ओली पक्षका नेताहरूले केन्द्रीय समितिले पारित गरेको निर्णय पार्टीको तल्लो तहसम्म सर्वसम्मत गराउन लागि परेका छन्। महासचिव शङ्कर पोखरेलले त्यसको नेतृत्व गरिरहेका छन्। महासचिव पोखरेलले पूर्व राष्ट्रपतिबारे अनावश्यक बखेडा नझिक्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिइरहेका छन्। यता अर्थमन्त्री तथा एमालेका उपाध्यक्ष विष्णु पौडेल भने पूर्व राष्ट्रपति भण्डारीले पदीय मर्यादालाई कायम राख्नुपर्ने बताइरहेका छन्।
संविधानको रक्षा र संरक्षण गर्ने अभिभारा वहन गरेर सेवानिवृत्त भएको पूर्व राष्ट्रपति त्यस्तो व्यक्ति राजनीतिमा आउने कुरा चाहिँ उचित हुँदैन। त्यस कारणले उहाँले सिङ्गो राष्ट्रकै अभिभावकको भूमिकामा रहनुपर्छ, उहाँ राजनीतिमा आउनु हुँदैन।
हुन त यसपहिले नै ओलीले विद्याको पक्षमा नखुल्न तल्लो तहका नेता कार्यकर्तालाई सर्कुलर नै जारी नगरेका होइनन्, तर विद्या पक्षका नेताहरू रोकिनेवाला छैनौँ भन्ने शैलीमा देखिन्छन्। विशेष गरी विद्याको पकड क्षेत्रको रूपमा कोशी मानिएको छ, किनभने उनले सक्रिय राजनीतिमा आउने छनक त्यहीँबाट सुरु गरेकी थिइन्। तर पार्टीले पूर्ण रूपमा ढोका बन्द गरे पनि हार नमानेकी भण्डारीको थापा गाउँमा सम्पर्क कार्यालय खोल्ने तयारीले ओलीमाथि दबाव सिर्जना भइरहेको छ। एमालेको मिसन 84मा धक्का। सत्तारूढ दल समेत रहेको एमाले मिसन 84 अभियानमा समेत उत्तिकै केन्द्रित देखिन्छ, तर पार्टीभित्र विद्यापक्षको असन्तुष्टिले मिसन 84मा धक्का पुग्ने विश्लेषण सुरु भएको छ। यही छनक पाएका अध्यक्ष ओली भने एमाले काङ्ग्रेस गठबन्धन चुनावपछि कायम हुने जिकिर गर्न थालेका छन्। यस्तो अवस्थामा एमालेको राजनीतिले ओली वा विद्या कसलाई हानि गर्छ त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।